हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ जनै पूर्णिमा पनि हो र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी रक्षाबन्धन भन्न पनि चाहन्छु र जनै पूर्णिमाको धेरै धेरै शुभकामना सम्पूर्णमा। र आज चाहिँ मेरो खानामा चाहिँ रहेको छ, खाना बनाएको रेसिपी पनि हालेन मैले आज, कति दिनदिनै रेसिपी हाल्ने भनेर। यो चाहिँ क्वाटी हो, गेडागुडी मैले उमारेर राखेको थिएँ, 2 दिनदेखि भिजाएर उमारेको हो। यसमा अलिकति सुप बनाएको छु र यसमा सोपको साग पनि मिक्स गरेको, त्यही भएर ग्रिन ग्रिन देख्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ भात, चिकन, अनि त्यसपछि यहाँ सलादमा रहेको छ काँक्रा, धनियाँ, कागती अनि खुर्सानी है त साथीहरू। तर ड्रिङ्कमा रहेको छ माउन्टेन ड्यू। ड्यू चाहिँ मैले तल राखेँ, यहाँ ठाउँ नपुगे जस्तो भयो कि टेबल चेन्ज भएर। मैले यो टेबलमा मुकबाङ गर्थेँ, यो टेबलमा मैले अरू नै सेट गरिरहेको छु, त्यही भएर के। First bite, happy Rakshabandhan. एकदमै मिठो भयो। म एकदम सुपको सागहरू खाइरहेको छु, अस्ति लिएर आएको थिएँ नि त मैले, एकदमै मिठो छ। गाउँघरतिर चाहिँ पहिला पहिला जनै पूर्णिमाको बहुत एकदमै धेरै महत्त्व हुन्थ्यो। आजभोलि चाहिँ सबै सोसल मिडियामा मात्रै हुन्छ जस्तो लाग्छ।
सुपको साग त यस्तो मनपर्छ, कतिलाई त मन पर्दैन होला, सेन्ट मन पर्दैन भन्नुहुन्छ होइन, तर मेरो चाहिँ फेभरेट हो, मलाई चाहिँ एकदमै धेरै मनपर्छ। यस्तो टेस्टी भएको छ, अर्कै टेस्टी भएको छ। मैले चाहिँ आफूले थाहा पाएसम्म, थाहा पाएदेखिबाट सायद राखी बाँधेको छैन। यो इन्डियनहरूले नेपालमा खासै राखी बाँध्ने थिएन नि त पहिला गाउँघरमा आउँदाखेरि क्या, मतलब आजभोलि त त्यो अरूको देखेर इन्डियनहरूको कपी गरेको जस्तो लाग्छ नि त राखी बाँध्ने, तर हाम्रो गाउँतिर चाहिँ त्यस्तो राखी बाँध्ने त्यस्तो थिएन कि पहिला। मैले थाहा पाएदेखिबाट अहिलेसम्म मेरो आफ्नो दाजुभाइलाई मैले राखी बाँधेको छैन होला सायद, किनभने भेटिँदैन पनि। दाईहरू नेपालमा हुनुभएको बेलामा म बाहिर हुन्छु, म बाहिर भएको बेलामा दाईहरू नेपालमा हुनुहुन्छ। कहिले एकजना दाई बाहिरै हुनुहुन्छ, एकजना दाई नेपालमा हुनुहुन्छ, म पनि बाहिरै छु, अनि त्यस्तो हुन्छ क्या, समय मिल्दैन। फोनबाट हेलो गऱ्यो बस सक्यो। तिहारमा चाहिँ मिस गरिन्छ, जनै पूर्णिमा खासै मलाई त लाग्दैन, त्यस्तो नमनाउने भएर पनि होला। तिहार त अब हाम्रो नेपालीहरूको अब विशेष चाड भयो नि त, दाजुभाइलाई टिका लगाउने होइन, त्यही भएर पनि तिहारमा चाहिँ एकदमै धेरै मिस गर्छु, तर जनै पूर्णिमा खासै मलाई त्यति धेरै लाग्दैन। आनन्द आयो, आनन्द। सुप खानु पऱ्यो नि त। गाउँघरमा पहिला पहिला चाहिँ कटी पकाएर खाने भनेर एकदम खुसी लाग्थ्यो क्या। अब यो गेडागुडी उमारेर खान्थ्यौँ नि त, त्यही भएर।
पिरो पिरो एकदम टेस्टी छ सुप। एकदमै धेरै खायो, एक थाल। काँक्रो पनि फ्रेस रहेछ क्या, त्यही भएर यति खान मन लाग्यो। र पछि खान्छु म। अझ थोरै गेडागुडी पनि बचेको छ, यो पनि भरेलाई। प्लेट खाली बनाइसकेँ। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि जनै पूर्णिमाको सम्पूर्णलाई शुभकामना भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Bye bye.